जापान एकदमै महँगो देश भए पनि अरू देशमा 50,000 पर्ने यो नाइकीको जुत्ता जापानमा जम्मा 5,000मा किन्न सकिन्छ। आज छुट्टीको दिन यति राति भए पनि म मम्मीलाई सपिङ गराउन यो सुपरमार्केट आएको थिएँ। भित्र आउँदा यो यति धेरै एडभान्स रहेछ नि, यहाँको सपिङ कार्ट पनि पुरै डिजिटल नै थियो। सामान किन्दा किन्दै ठाउँको ठाउँ पैसा तिर्न मिल्दो रहेछ। अनि यो सुपरमार्केटमा खोज्दा खोज्दा हामीले चामल त भेटायौँ, तर थियो यति धेरै महँगो। अनि मम्मीले चाहिँ आफ्नो लागि कपडा हेरिरहनु भएको थियो। यत्तिकैमा मैले देखेँ फेमस जापानिज छाता। म नेपाल छँदा यो छाता भिडियोहरूमा यति धेरै देख्थेँ नि, बट अनफर्चुनेटली यो बन्दो रहेछ चाइनामा। अनि हामीले यत्रो धेरै सपिङ गरेर हामी आयौँ सेकेन्ड ह्यान्ड सप। मलाई जापानिजहरूको एकदमै मनपर्ने कुरा चाहिँ उनीहरूले सेकेन्ड ह्यान्ड आइटमहरू क्या मजाले किन्छन्, किनकि यहाँ यस्तो ब्रान्डेड महँगो सुज पनि जम्मा 5,000मा पाइन्छ। अनि मलाई विश्वास नै नलागेको नाइकीको ओरिजिनल सुज लिटरली 6,000मा नै पाइएको थियो। यति सस्तो हुनुको कारण चाहिँ यिनीहरू पुरानो भएर हो, नत्र न्यू किन्ने हो भने सायद 50-60 हजार नै पर्छ होला। अनि हामी बाहिर निस्किने बेला यहाँ थियो फेमस निन्टेन्डो गेम। यो निन्टेन्डो गेम मन नपराउने सायद जापानमा कोही पनि छैन होला। बट सबैभन्दा इन्ट्रेस्टिङ कुरा के थियो भने यहाँ 1 येनमै निन्टेन्डो गेम बेचिरहेको थियो अनि 1 येनमै प्ले स्टेसन पनि। त्यसैले तपाईँलाई कम्प्युटरमा गेम खेल्न मनपर्छ भने जापान आएर यस्तो गेमहरू टन्नै किन्न सक्नुहुन्छ। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।